यो बिहेमा चिन्ता फरक फरक हुन्छ। बेहुलीलाई चिन्ता हुन्छ रे मेरो हुनेवाला ह्यान्डसम पर्छ कि पर्दैन भनेर, बेहुलीलाई चिन्ता हुन्छ रे ब्युटिफुल पर्छ कि पर्दैन भनेर, अनि बेहुलीको आमालाई चिन्ता हुन्छ रे छोरीले सुख पाउले कि दुःख पाउले, बेहुलीको बाउलाई चिन्ता हुन्छ रे कुलगोत्र खानदान कस्तो पर्ला भनेर। त्यो उनीहरूको चिन्ता उनीहरूसँगै रहोस्। घर गाउँले र जन्तीलाई चिन्ता हुन्छ रे आज खाना मिठो दिन्छ कि दिँदैन भनेर। हेर त बेहुली आमा बाउले खोजेर पठाएको बेहुली भए या नयाँ बेहुली भए रुन्दिन होला, भागेर आएको नि बेहुली भनेर हाँस्छ कि बेहुलो पनि मक्ख परिरहेछन्, गोठाला भए पनि राजकुमारी पो पाएँ भनेर ठुलो हाँस्दैछन्। त्यो बिहेमा नि बेहुलो हाँस्ने कहिलेसम्म भन्दा जहिलेसम्म बिहे हुँदैन तहिलेसम्म। बिहेको भएको भोलिपल्टदेखि त हाँस्नु पर्दा पनि बा भन्नुपर्छ। ए बेहुला बेहुली एकपल्ट यसो हेराहेर गरौँ त। अहिलेको जमाना र पहिलेको जमाना फरक छ। हाम्रो हजुरआमाले साँच्चै भन्नुहुन्थ्यो, नढाँटिकन हेर्नुहोस्, बाबु बिहे भएको 6 वर्ष पछाडि मात्रै मैले तेरो हजुरबाको अनुहार राम्ररी हेरेको भन्नुहुन्थ्यो। त्यतिखेर जमाना त्यस्तो थियो, तर अहिले जमाना त्यस्तो छैन। बिहे गर्नुभन्दा अगाडि केटा र केटीलाई सँगै राखेर गफ गराइन्छ। गफ गरेपछि केटो गयो र केटीलाई छोरी बहिनी नानी त्यो हेर्न आएको केटो कस्तो लाग्यो भन्यो भने मन परेन भने त अहिलेकाले परेन परेन गर्दिन भन्छ, गर्दिन गर्दिन के गर्छ भनेर विद्रोह गरिहाल्छ। तर मन पऱ्यो भने मन पऱ्यो मन पऱ्यो बिहे गरेर पठाइदिइहाल भन्दैनन् अरे। छोरी नानी तँलाई त्यो हेरेर आएको केटो कस्तो लाग्यो भन्दा यो कान्छी औँला यो चोरी औँला अथवा बुढी औँला ओठले टोकेर यो कुम हल्लाउँदै म बढी भयो कि क्या, म बढी भयो कि क्या भन्ने थाहा पाउनु, छोरी राजी भइछ भन्ने थाहा पाउनु अरे। अथवा छोरी तँलाई त्यो हेर्न आएको केटो कस्तो लाग्यो भनेर सोद्धा केही नबोलिकन घोसे मुन्टो लाएर खुट्टाको बुढी औँलाले भुइँ कोट्याउन थाल्यो भने पनि छोरी राजी भइछ भन्ने थाहा पाउनु अरे। अब छोरी राजी भएको नभएको थाहा पाउने तरिका त्यो। अब छोरो मरो राजी भयो कि भने थाहा पाउने तरिका के भन्दा छोरो हेरेर आयोस् नि कस्तो लाग्यो भन्दा जे सोधेको त्यो उत्तर दिँदैन, अगाडि हाँडा भाँडा भित्ता जे हुन्छ त्यसैलाई दोष लगाएर अब यहाँ त प्वाल पो परेछ, यहाँ त दाग पो लागेछ भन्न थाल्यो भने काले पनि राजी भएछ भन्ने थाहा पाउनु अरे। राजी भयो कि भएन केटाकेटी थाहा पाउने तरिका त्यो। अब नयाँ जोडी र पुरानो जोडी थाहा पाउने तरिका के भने सँगसँगै नारी चाहिँ हाँस्दै हाँस्दै हिँड्दैछन् यी नयाँ जोडी भन्ने थाहा पाउनु अरे। एउटा फन्किँदै अगाडि अगाडि, एउटा घुर्क्याउँदै पछाडि पछाडि हिँड्दैछन् भने यी पुरानो जोडी भन्ने थाहा पाउनु अरे। अब हाम्रा कृष्ण र रुक्मिणी, साँच्चैको कृष्ण रुक्मिणी बेहुली मक्ख पर्छन् अरे बिहे गर्नुभन्दा अगाडि। मेरा प्यारा त यस्ता छन् यस्ता छन् भन न प्यारी आकाशको चन्द्रमा झार्छु भन्छन्, झार्छ आकाशको चन्द्रमा कुन टाँगोले झार्छ, लु झारेर देखाउँछ। आकाशको चन्द्रमा झारिदिन्छु भने नपत्याउनु, बरु पत्याउनु बजारबाट टमाटर ल्याइदिन्छु भन्यो भने चाहिँ पत्याउनु, सक्ने कुरोमा गर्नुपर्छ। तर अब चल्छ त्यो प्रेममा, हेर्नुहोस् प्रेममा चल्ने हो। अनि बेहुली जब हेर्न जान्छ नि, बेहुली हेर्न जाँदा पहिला केटी हेर्छ र भन्छ अरे अहो मेरी बेहुली त यस्तै चन्द्रमुखी जस्तो चन्द्रमा जस्तो झल झल बलेको भन्छ अरे। हेर्न जाँदा कि झल झल चन्द्रमा जस्तो बले कि केटोले बिहे गरेर भोलिपल्ट थाहा पाउँछ अरे के को चन्द्रमुखी सूर्यमुखी पो रहेछ भनेर। तर 6 महिना पुग्दा नपुग्दा थाहा पाउँछ अरे के को चन्द्रमुखी के को सूर्यमुखी ज्वालामुखी पो रहेछ, कतिखेर विस्फोट हुन्छ कतिखेर विस्फोट हुन्छ हेर्नुहोस्। बरु ज्वालामुखी विस्फोट हुने समय तोक्ला नि, बुढी विस्फोट हुने समय चाहिँदैन त्यत्तिकै। ए बेहुला बेहुली के उता फर्केको, अब आपसमा फर्केको। आपसमा फर्केको। ल अब हाम्रो भागवतमा जसलाई कृष्ण र रुक्मिणी बनाएर ल्याइसकेपछि कसकी छोरी को कसका छोरा को होइन, साक्षात कृष्ण रुक्मिणी। त्यो कृष्ण रुक्मिणीको रूपबाट हामीले आदर गर्नुपर्छ। आज कृष्ण रुक्मिणीको अहिले स्वयंवर पछि यहाँ पहिला कर्ताले पूजा गर्नुहुन्छ त्यहाँ सिंहासनमा विराजमान गराएर, तत्पश्चात तपाईँ हामी सबै भक्तले पनि पूजा गर्नेछौँ कृष्ण रुक्मिणीको। अनि कृष्ण रुक्मिणीको पूजन गर्दै आरती गरेर पुष्पाञ्जली आदि गरेर यज्ञलाई पूर्ण गर्छौँ। त स्वयं ब्रह्माजी महाराज वैदिक मन्त्र पढ्नको निम्ति ब्राह्मणको रूप धारण गरेर आउनुभएको छ। लाखौँको भिडमा ब्रह्माजीले भन्नुभयो बेहुलीले बेहुलालाई स्वयंवरको माला लगाइदिने। ल स्वयंवरको माला बेहुलीले बेहुलालाई लगाइदिने।
स्वस्ति नो बृहस्पतिर्दधातु।
बेहुलाले पनि बेहुलीलाई स्वयंवरको माला लगाइदिने। जोडसँगले ताली बजाइदिने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। बोले लक्ष्मीनारायण भगवान को कृष्ण रुक्मिणी विवाह महोत्सवको। ल।
स्वयम्वरको औँठी ल्याएको होला नि, लु लगाइदिनु। साइजको पहिले बनाएकै थियो होला नि, त्यही लगाइदिनु। कुन खालको पर सेतो सेतो देखिन्छ त, हराए पनि डर छैन वाला त होइन नि त्यो। ल स्वयम्वरको औँठी लगाइँदैछ, जोरसँगले ताली बजाइदिनुहोस्। ल अब भागेर आउने बेहुली, भगाएर ल्याउने बेहुलाको नाच कस्तो रहेछ एकपल्ट हेरौँ।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई।
दिन रात साँझ बिहान तिम्रै भजन गाउँछु,
दिन रात साँझ बिहान तिम्रै भजन गाउँछु।
तिम्रो दिव्य मुहार सम्झी आँसु झारिरहन्छु,
तिम्रो दिव्य मुहार सम्झी आँसु झारिरहन्छु।
दीप मनोहर बाली आरती म गाउँछु,
दीप मनोहर बाली आरती म गाउँछु।
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई मेरो श्यामलाई,
मेरो कृष्णलाई
मेरो श्यामलाई।
बोले श्याम सुन्दर भगवानको
जय हो।
विवाह महोत्सवको आजको आनन्दको
जय हो। जय हो।
अब कृष्ण र रुक्मिणीलाई हामी सिंहासनमा विराजमान गराउँछौँ। कुर्सीलाई अब राखिदिनु त अलिक अगाडि, अलिक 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 अगाडि, त्यहाँ विराजमान गराउँ कृष्ण रुक्मिणीलाई। अर्को पनि लैजाउँ न त्यहाँ कुर्सी। बसौँ कृष्ण रुक्मिणी। अब कर्ताहरूले पहिला कृष्ण रुक्मिणीको पूजन गर्नुहुनेछ, थुप्रै भेटहरू दिनुहुनेछ, दाइजोहरू दिनुहुनेछ, अनि अरू भक्तहरूले पनि कृष्ण रुक्मिणीको पूजा गर्नुहुनेछ। आज कृष्ण रुक्मिणी बनाइसकेपछि को कसका छोरा आदि होइन, साक्षात् कृष्ण रुक्मिणी त्यो रूपबाट नै तपाईँहरूले कृष्ण रुक्मिणीको पूजा गर्नुहुनेछ। त्यो बिचमा यहाँ भजन हुँदै गर्छ। कृष्ण रुक्मिणीको पूजन पश्चात कर्ताहरूले यता कृष्ण रुक्मिणीको पूजा गरेर।